आमाको निधन भएपछि छाँगाबाट खसे जस्तै भइन् गिभिना मगर।
मेरो त्यहाँ गण्डकी हस्पिटलमा मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज, म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ।
सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्रामलाई सही सदुपयोग गरेर समाजसेवा गर्दै आएको र सबैको मन जितेकी लोकप्रिय समाजसेवी गिभिना मगर एक हप्ता अघि मात्रै विवाह बन्धनमा बाँधिएकी थिइन्। उनी विवाह बन्धनमा बाँधिएको खबरहरू यत्रतत्र चर्चा हुँदै गइरहेको थियो। तर दुःखको खबर यो छ दर्शक महानुभावहरू, आज बेलुका मात्र गिभिना मगर बहिनीको आमालाई ट्र्याक्टरले ठक्कर दिँदा उनको उपचारका क्रममा मृत्यु भएको खबरले अहिले सामाजिक सञ्जालमा धेरै नेपालीहरू भावुक बनिरहेका छन्। दैव पनि कति निष्ठुरी रहेछ, जसले अरूको दुःख देख्न सहेनन्, जसले अरू नखाएको देख्न सकिनन्। अरूका बुवा आमालाई पनि आफ्नै बुवा आमा सम्झेर उनले सहयोग गरिन्। आज उनकै आमाले दैवले छिनिदियो। दर्शकबिन, आफ्नो मम्मीको मृत्यु भइसकेपछि गिभिना मगर विक्षिप्त छिन्। उनले के गरौँ के नगरौँ भनेर समेत सोच्न सकिरहेकी छैनन्। एक हप्ता अघि मात्रै आफ्नो घरबाट बिदाई भएर आफ्नो श्रीमानको घरमा गएकी थिइन्। आज साँझ मात्रै गिभिना मगरको आमालाई एक्कासी गाडीले ठक्कर दिएको थियो। त्यसपछि उनलाई गण्डकी अस्पतालमा भर्ना गरिएको थियो। भर्ना गरिएको केही समयपछि उनलाई अस्पतालले मृत घोषणा गरिदियो। दर्शकबिन, वास्तवमै यो समाचारले धेरै नेपालीहरूको मन रुनेछ। त्यति मात्रै नभएर त्यो